गोरु बुढो भए बिल खोज्छ, मान्छे बुढो भए निहुँ खोज्छ भने चाहिँ केही दिन अगाडि भारतमा रहँदै आएका तिब्बतका राजनीतिज्ञ तथा बुद्ध धर्मावलम्बीहरूको महान गुरुको रूपमा कहलिएका दलाई लामाले गौतम बुद्ध नेपालको होइन भन्ने अभिव्यक्ति दिएका छन्। बुद्धिस्टहरूले अवतारी गुरुको रूपमा मान्दै आएका दलाई लामाले भारतमा आयोजित एक कार्यक्रममा बुद्ध नेपालको होइन भन्ने अभिव्यक्ति दिएका हुन्। सार्वजनिक भिडियोमा लामाले अभिव्यक्ति दिँदै तपाईलाई थाहा छ बुद्ध नेपालको हो कि इन्डियन भन्ने प्रश्नमा नेपालीहरूको हाँसो उडाउँदै उनले भने, केही नेपालीहरूले भन्छन् नेपालको लुम्बिनीमा बुद्ध जन्मेको हो, तर यो कुरा हावा हो, बुद्ध भारतमा जन्मेको हो। गौतम बुद्ध नेपालको लुम्बिनीमा जन्मेको कुरा ध्रुव सत्य हो। तर लामाले सो भिडियोमा बुद्ध भारतको हो, भारतमा जन्मेको हो भन्दै बुद्धको किङडम भारत रहेको दावी गरेका छन्। साथै भ्रम फैलाइरहेका छन्। यसो त उनले सार्वजनिक भिडियोमा बुद्ध धर्म राम्रो धर्म नभएको पनि अभिव्यक्ति दिएका छन्। सोही भिडियोमा आपत्ति जनाउँदै महानायक राजेश हमालले यसो फेसबुक स्ट्याटस मार्फत यसो भनेका छन्, तथा कथित सत्य र दयालु भनिने व्यक्तिले दिएको अपिल भ्रामक छ। दलाई लामा बुद्ध नेपालको होइन भारतको हो भन्नु गलत छ, उहाँले भनेका छन्। साथै नेपालमा बुद्ध नेपालमै जन्मेको हो भन्ने विषयलाई लिएर कथानक चलचित्र बनाउने अभिनेता रवि ढुङ्गानाले पनि आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत बुद्ध वाज बोर्न इन नेपालको पोस्टर सँगै यस्तो आपत्ति जनाएका छन्। उनले भनेका छन्, म बुद्ध नेपालमा जन्मेका हुन् भनेर संसारभरि यो अभियान लिएर हिँडिरहेको छु, तर अहिले धर्मगुरु भनेर चिनिने दलाई लामाले Buddha नेपालमा जन्मेका होइनन् भनेर किन भने?
Buddha? Do you think Buddha Nepalese?
यो पोस्टरलाई जति सक्दो सेयर, कमेन्ट र लाइक गरेर हाम्रो राष्ट्रियता, हाम्रो बुद्ध र हाम्रो देश नेपाललाई संसारभरि चिनाऊ। उहाँले आफ्नो सामाजिक सञ्जाल फेसबुकबाट यस्तो स्ट्याटस लेख्नुभएको छ। र यो अडियो सुन्नुहुने सम्पूर्णलाई म यो पनि आग्रह गर्न चाहन्छु कि सकेसम्म हजुरहरूले जति सक्दो यो अडियोलाई सेयर गरेर नेपालभरि नेपालका सम्पूर्ण मान्छे र विश्वमा रहेका सम्पूर्णमा पुर्याइदिनुहुन्छ भन्ने आशा गरेको छु। धन्यवाद।